आजको हाम्रो टपिक चाहिँ अर्थमेटिकल रिजनिङ रहेको छ है त। के त टपिक भन्दा अर्थमेटिकल रिजनिङ। अब यो अर्थमेटिकल रिजनिङमा कस्ता क्वेसन हुन्छ त भन्दाखेरि ल्याङ्ग्वेज बेस्ड म्याथमेटिक्सका प्रब्लम हुन्छन्, जुन चाहिँ तपाईँले नर्मल म्याथमेटिकल फर्मुलाहरूभन्दा थोरै केही फरक ढङ्गले सोच्नुपर्ने गरेका प्रश्नहरू यो अर्थमेटिकल रिजनिङ अन्तर्गत हामीलाई सोध्न सकिन्छ। खरदार, नासु, अफिसर जुनसुकै लेभलमा यो टपिकबाट एकदमै धेरैभन्दा धेरै क्वेसनहरू चाहिँ हामीलाई सोधिरहेको हुन्छ है त। ल त्यसो भने अब यसमा थुप्रै टाइपहरू हुन्छन्, केही टाइपहरू मैले यसरी क्याटेगोराइज गरेर राखिदिएको छु। ल हेर्नुहोस् त, यहाँनिर के छ त क्वेसन भन्दाखेरि अब तीनवटा घन्टीहरू क्रमशः 20 मिनट, 30 मिनट र 40 मिनटको अन्तरमा बज्दछन्। ध्यान दिएर सुन्नुहोस् है त। तीनवटा घन्टीहरू छन् जुन चाहिँ क्रमशः एउटा घन्टी प्रत्येक 20 मिनटमा बजिरहन्छ, अर्को घन्टी प्रत्येक 30 मिनटमा बजिरहन्छ र अर्को घन्टी प्रत्येक 40-40 मिनटमा बजिरहन्छ। यदि ती घन्टीहरू बिहान 11 बजे एकसाथ बजेका थिए भने अर्को पटक कुन समयमा यी तीनवटै घन्टीहरू एकसाथ बज्दछन् भनेको छ। अब त्यसमा कन्सेप्ट हेरौँ है त। पहिला कन्सेप्ट बुझौँ। पहिलो घन्टी हरेक 20 मिनटमा बज्छ, अर्थात् 20औं मिनटमा बज्यो भने 40औं मिनटमा बज्छ, 60औं मिनटमा बज्छ, 80औं मिनटमा बज्छ, फेरि 100औं मिनटमा बज्छ, 120औं मिनटमा बज्छ, फेरि 140औं मिनटमा बज्छ एन्ड सो अन। यसै गरी हरेक 20 मिनटमा बज्ने घन्टी यसरी बज्ने भयो है। त्यसै गरी दोस्रो घन्टीको कुरा गरौँ। दोस्रो घन्टी त प्रत्येक 30 मिनटमा बज्छ, भनेपछि 30औं मिनटमा बज्छ, 60औं मिनटमा बज्छ, 90औं मिनटमा बज्छ, फेरि 120औं मिनटमा बज्छ, फेरि 150औं मिनटमा बज्छ एन्ड सो अन। त्यसै गरी अर्को छ, तेस्रो चाहिँ के छ त घन्टी छ जुन चाहिँ प्रत्येक 40 मिनटमा बज्छ, अर्थात् 40औं मिनटमा बज्यो भने 80औं मिनटमा बज्छ, फेरि 120औं मिनटमा बज्छ हैन, त्यसपछि 160औं मिनटमा बज्छ एन्ड सो अन। ल तीनवटै घन्टीहरू बज्ने, जस्तो तीनवटै घन्टीहरू बज्ने एउटा साझा टाइम कति आयो त्यो तीनवटा लाइनबाट हेर्नुहोस् त, हेरेर भन्नुहोस् त मलाई, यो तीनवटै घन्टीहरू सँगै बज्ने एउटा साझा टाइम कति आइरहेछ ल भन्नुहोस् त मलाई। तीनवटै घन्टीहरू सँगै बज्ने एउटा साझा टाइम चाहिँ तपाईँको के छ त 120 मिनट छ हैन, कति छ त 120 मिनट छ। त्यसो भने अब तपाईँले के बुझ्नु पर्यो त भनेदेखि यो 120 जुन छ, यो 120 को रिलेसन हेर्नुहोस् त, यो जुन 120 छ, 120 को रिलेसन 20, 30 र 40 सँग के हुन्छ भन्नुहोस् त। 120 को रिलेसन 20, 30 र 40 को के हो त? 120, 20, 30 र 40 सँग 120 कसरी सम्बन्धित छ भन्नुहोस् त। 20, 30 र 40 सँग 120 कसरी सम्बन्धित छ भन्नुहोस्। 20, 30 र 40 को एलसिएम, भेरी गुड। 20, 30 र 40 को के हो त एलसिएम हो 120 है त। 20, 30 र 40 को के हो त 120 चाहिँ के हो त 20, 30 र 40 को के हो त एलसिएम हो है। त्यसो भने अब यो टाइपको क्वेसन गर्दा अब हामीले यसरी लिस्टिङ गरेर मिनटहरूलाई अथवा टाइमहरूलाई यसरी लिस्टिङ गरेर गर्दा त हाम्रो समय एकदमै धेरै बर्बाद हुन्छ, हामीले यस्तो गर्न त भएन। त्यही भएर अब हामी के गर्छौँ भनेदेखि हेर्नुहोस् है, अब हामी के गर्छौँ भनेदेखि 20, ठिक छ, 20, 30 र 40 को डाइरेक्ट के लिन्छौँ एलसिएम लिन्छौँ। 20, 30 र 40 को एलसिएम भनेको डाइरेक्ट गिभन टाइमहरूको एलसिएम भनेको तपाईँको कति हुन्छ त 120 मिनट हुन्छ। 120 मिनट भनेको त के हो त 2 घन्टा हो कि होइन हो? 120 मिनट भनेको के हो त 2 घन्टा हो। त्यसो भने बिहान 11 बजे यी घन्टीहरू एकसाथ बजेका थिए भने अब यसको 2 घन्टा पछि, ठिक छ, यसको 2 घन्टा पछि फेरि पुनः सँगै बज्छन्। 11 बिहानको 11 बजेमा 2 जोड्दाखेरि अब के हुन्छ तपाईँको 1 PM हुन्छ। भनेपछि 1 PM मा के हुन्छ त यी घन्टीहरू पुनः सँगै बज्छन्। फेरि अर्को पटक सँगै कति बजे बज्छन् भन्दा फेरि 2 घन्टा जोड्ने 3 PM मा, फेरि अर्को पटक भनौँ भने फेरि 2-2 घन्टा अब के गर्ने हो जोड्दै जाने हो। अब एक व्यक्तिसँग केही मिठाईहरू छन्, हेर्नुहोस् है, एक व्यक्तिसँग के छन् त केही मिठाईहरू छन्।
यदि 2 वा 3 वा 4वटा मिठाईको प्याक बनाउने हो भने के हुन्छ? एउटा मिठाई बाँकी रहन्छ। त्यसै गरी यदि 5वटा मिठाईको प्याक बनाउने हो भने के हुन्छ? एउटा मिठाई पनि बाँकी रहँदैन। भने उक्त व्यक्तिसँग न्यूनतम कतिवटा मिठाई हुनुपर्छ भनेको छ। ल ध्यान दिएर सुन्नुहोस् है त। एउटा व्यक्तिसँग केही मिठाई छ, यदि 2वटा अथवा 3वटा अथवा 4वटा मिठाईको प्याक बनाउने हो भने एउटा मिठाई बाँकी रहन्छ भन्नुको मतलब 2, 3 र 4 को एलसिएम कति हुन्छ? 12 हुन्छ। हेर्नुहोस् त, 2, 3 र 4 को एलसिएम कति हुन्छ? 12 हुन्छ। अब 12 को जुन कुनै मल्टिपल, यो एक्स भनेको एउटा नेचुरल नम्बर, 12 को जुन कुनै मल्टिपल भन्दा एक बढीको फर्ममा के हुनु पर्यो त? उसँग व्यक्तिको मिठाईको संख्या हुनु पर्यो। एन भनेको नम्बर अफ मिठाई भयो हैन, मिठाईको जम्मा संख्या भयो। एक्स भनेको के हो त? पूर्णाङ्क संख्या भयो। अब हेर्नुहोस् त, 2, 3 वा 4वटा मिठाईको प्याक बनायो भने एउटा मिठाई बाँकी रहन्छ भन्नुको मतलब 12 को मल्टिपल भन्दा एक बढीको फर्ममा उसित मिठाई हुनुपर्छ। अब के भन्दैछ, 5वटा मिठाईको प्याक बनाउने हो भने एउटा मिठाई पनि बाँकी रहँदैन भनेको छ। भन्नु मतलब अब हामीले एक्सको भ्यालु पुट गर्दै जाने, एक्सको भ्यालु 1 2 3 4 यस्तो पूर्णाङ्क सङ्ख्याहरू, एक्सको भ्यालु यस्तो चाहिँ के त तपाईँको पोजिटिभ इन्टिजरवाला भ्यालुहरू पुट गर्दै जाने। जुन एक्सको भ्यालु पुट गर्दा एनको आउने भ्यालुलाई 5ले पर्फेक्टली भाग लाग्छ, त्यही नै न्यूनतम सङ्ख्या हुन्छ मिठाईको। भनेपछि अब एक्सको मान 1 राख्नुभयो भने, हेर्नुहोस् है, एक्सको मान तपाईँले 1 राख्नुभयो भने एनको भ्यालु कति हुन्छ भन्नुहोस् त? 12 एकान 12 प्लस 1 13 हुन्छ। यो 13लाई त 5ले भाग लाग्छ र लाग्दैन भनेपछि मिनिमम सङ्ख्या 13 हुन सक्दैन। त्यसो भने एक्सको मान 2 राख्ने, एक्सको मान 2 राख्दा एनको मान कति हुन्छ? 12 दुना 24 प्लस 1 25 हुन्छ। यो 25लाई त 5ले पर्फेक्टली भाग लाग्छ कि लाग्दैन? लाग्छ है। भनेपछि यो व्यक्तिसँग हुन सक्ने मिठाईको न्यूनतम सङ्ख्या कति हुन्छ भन्दा तपाईँको एन्सर कति आयो त? 25 आयो। ठिक छ, करेक्ट एन्सर कति भयो भन्दाखेरि 25 भयो। 13 कसरी? एक्सको मान 1 राखेको, एक्सको मान 1 राख्दा 12 एकान 12 प्लस 1 के आयो? 13 आयो। एक्सको मान 1 राख्दाखेरि एनको भ्यालु कति आयो त? 12 एकान 12 प्लस 1 13 आयो। अब 13लाई त 5ले भाग लाग्दैन, त्यही भएर 5 सही उत्तर हुन सकेन। त्यस गरी एक्सको मान 2 राख्ने, एक्सको मान 2 राख्नुभयो भने 12 दुना 24 प्लस 1 के भयो त? 25 भयो हैन। 12 दुना 24 प्लस 1 के भयो त? 25 भयो। त्यसो भनेदेखि अब के भयो त भन्दाखेरि 25लाई त 5ले पर्फेक्टली भाग लागिहाल्छ, त्यही भएर हाम्रो सही उत्तर यसको कति भयो त भन्दाखेरि 25 भयो। अब एउटा यो भयो तरिका, यो भयो। अब यो टाइप क्वेसन आयो भने त हामी के गर्न सक्छौँ? डाइरेक्ट चाहिँ के गरिदिन सक्छौँ त? यो टाइपको क्वेसन आयो भने हामी चाहिँ डाइरेक्ट अप्सनबाट चेक गर्न सक्छौँ। जस्तो यो क्वेसन भनेको कस्तो हो त भन्दाखेरि हेर्नुहोस् त, त्यस्तो सङ्ख्या पत्ता लगाउनुहोस् जसलाई 5ले चाहिँ निशेष भाग लाग्छ र 2, 3 र 4ले भाग गर्दा चाहिँ रिमाइन्डर 1 बच्छ, त्यस्तो सङ्ख्या पत्ता लगाउनुहोस् भनेको हो कि होइन भन्नुहोस् त। त्यस्तो सङ्ख्या पत्ता लगाउनुहोस् जसलाई 5ले चाहिँ पर्फेक्टली भाग लाग्छ तर 2, 3 र 4ले भाग गर्दा चाहिँ रिमाइन्डर के आउँछ त? 1 आउँछ। त्यस्तो सङ्ख्या पत्ता लगाउनु पर्यो। अब 5ले भाग लाग्ने सङ्ख्यामा त युनिट डिजिट 0 अथवा 5 हुनुपर्छ भनेपछि 23 र 47 त एन्सर हुने कुरै भएन हैन। 23 र 47 त एन्सर हुँदैन, सिधै आउट भइहाल्यो। अब बाँकी रह्यो 25 र 65। अब 25लाई हेर्नुहोस्, 5ले भाग लागिहाल्छ, 2ले 12 पटक भाग लाग्यो 1 बाँकी, 3ले 8 पटक भाग लाग्यो 1 बाँकी, 4ले 6 पटक भाग लाग्यो 1 बाँकी, 2 3 4 तिनटैले भाग गर्दा रिमाइन्डर 1 पनि आयो कि आएन? 5ले पनि भाग लाग्यो। त्यही भएर सही उत्तर के हो त? 25 हो भनेर यसरी के गर्ने, हिट एन्ड ट्रायल मेथडबाट गर्न सकिन्छ, अप्सनबाट हिट एन्ड ट्रायल गरेर। अब फेरि यसमा लाग्ला सर, यदि 5ले भाग जाने सङ्ख्या 5ले पनि भाग जान्छ र 2, 3 र 4 तिनटैले भाग गर्दा रिमाइन्डर के आउँछ त? 1 पनि आउँछ। त्यस्तो भ्यालुहरू अप्सनमा एउटा भन्दा बढी भयो भने के गर्ने त सर भन्ने कुरा होला। एउटा भन्दा बढी यो शर्तहरू सेटिस्फाई गर्ने सङ्ख्या आयो भने तपाईँलाई सोधेको के छ? न्यूनतम छ, त्यो मध्येको के गर्ने त? सानो भ्यालु चाहिँ सेलेक्ट गर्ने। ल नेक्स्टमा 7 मिटर, 3 मिटर 85 सेन्टिमिटर तथा 12 मिटर 95 सेन्टिमिटर लम्बाइहरूको यथार्थ मापन गर्नको लागि कति अधिकतम लम्बाइको स्केल प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। 7 मिटर, 3 मिटर 85 सेन्टिमिटर तथा 12 मिटर 95 सेन्टिमिटर लम्बाइहरूको यथार्थ मापन गर्न। यसको मतलब के हो भनेदेखि यो तिनवटै लम्बाइहरूलाई मेजर गर्न सक्ने अधिकतम भनेको सबैभन्दा ठुलो लम्बाइ कति हुन्छ भनेको क्या एचसिएफ भनेको। त्यसको चाहिँ एचसिएफ निकाल्नुपर्छ भनेको।
यो तिनवटै लम्बाइलाई के त एकुरेट मेजरमेन्ट गर्नको लागि सबैभन्दा बढी कति लम्बाइको स्केल, अधिकतम कति लम्बाइको स्केल भनेको यसको एचसिएफ निकाल्नुहोस् भनेको हो क्या। एचसिएफ भनेको हाइएस्ट कमन फ्याक्टर। अब मलाई भन्नुहोस् त 1 मिटरमा कति सेन्टिमिटर हुन्छ? ल भन्नुहोस्, 1 मिटरमा कति सेन्टिमिटर हुन्छ? 100 सेन्टिमिटर हुन्छ। त्यसमा नि 7 मिटर भनेको के हो? 700 सेन्टिमिटर हो। 3 मिटर 85 सेन्टिमिटर भनेको के हो त? 385 सेन्टिमिटर हो। 12 मिटर 95 सेन्टिमिटर भनेको के हो त? 1200 के हो त? 95 सेन्टिमिटर। के हो त? 1295 के हो त? सेन्टिमिटर हो। ठिक छ। ल अब हेर्नुहोस्, अब यस्तो सङ्ख्या अप्सनबाट सेलेक्ट गर्ने, अब हिट एन्ड ट्रायल गर्ने। यसको एचसिएफ निकाल्न पहिलाको जस्तो अब कतिले भाग जान्छ, यसलाई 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 भाग गर्दै बस्ने होइन। अब के गर्ने त भन्दाखेरि अप्सनबाट चेक गर्ने। 15ले 700लाई भाग, 15 चौको 60 10 माथि, 15ले यसलाई भाग लागेन भने अरूलाई भाग लागोस् नलागोस् 15 यसको एचसिएफ हुन सक्दैन, हटाइदिनुहोस्। आयो 25। अब हेर्नुहोस् त 25 छ, 25को टेबलमा कस्तो भ्यालु आउँछ ध्यान दिएर सोच्नुहोस् त। 25, 50, 75, 100, 125, 150, 175, 200 हैन। यही के हुन्छ त 25को टेबलमा त लास्टमा के आउनु पर्यो? 5 अथवा के आउनु पर्यो? 0। यसको टेबलमा आउँछ त के भन्दाखेरि 50, 75 हैन, 25, 50, 75, 100 यो टाइपको भ्यालु आउँछ। अब यो 85 टाइपको भ्यालु त 25को टेबलमा पर्छ र पर्दै पर्दैन भनेदेखि 25 पनि एलसिएम हुन सक्छ त? कदापि हुन सक्दै सक्दैन। अब हेर्नुहोस्, 385 र 1295 दुइटै अड नम्बर हुन्। अड नम्बरलाई यो इभन नम्बरले भाग लाग्छ त? लाग्दैन भनेपछि 42 पनि एन्सर भयो त? भएन। त्यसपछि अब तिनटै गलत हो भन्ने थाहा पाइसकेपछि बाँकी रहेको यो 35 के हुने भयो त? सही उत्तर हुने नै भयो। नभन्दै चेक गर्नुहोस्, 35ले तपाईँले चेक गर्न सक्नुहुन्छ। चेक गर्नुभयो भने हरेक नम्बरलाई के हुन्छ? पर्फेक्टली चाहिँ 35ले के गर्छ? डिभाइड गर्छ। ल अब के यसमा क्वेसन रेज हुन सक्छ भनेदेखि सर यो तिनटै नम्बरलाई पर्फेक्टली भाग जाने सङ्ख्या चाहिँ के रहेछन्? दुईटा अप्सनमा रहेछन् भने के गर्ने? त्यति बेला त्यो दुईटा मध्येको के लिनु पर्यो? अधिकतम चाहिँ लिनु पर्यो होइन, किनभने हामीलाई सोधेकै अधिकतम छ नि त। Problems based on trial and error. अब ट्रायल एन्ड इररमा आधारित प्रश्नहरू हामी सल्भ गर्छौँ। हेर्नुहोस् त, कुनै कक्षामा केटाहरूको सङ्ख्या केटीहरूको सङ्ख्याको के छ? 3 गुणा छ। दिएको कुन चाहिँ सङ्ख्याले उक्त कक्षाको जम्मा विद्यार्थीको सङ्ख्यालाई प्रतिनिधित्व गर्दैन भनेर भनेको छ है त। कक्षामा केटाहरूको सङ्ख्या केटीहरूको सङ्ख्याको 3 गुणा छ भन्नुको मतलब हेर्नुहोस् त, गर्ल्सको सङ्ख्यालाई मैले एक्स माने भने बोइजको सङ्ख्या के भयो त? 3x भयो। अनि टोटल सङ्ख्या कति भयो त भन्दाखेरि अब एक्स प्लस 3x भनेको के भयो त? 4x भयो। ठिक छ, यति कुरा बुझ्नुहुन्छ है। अब हेर्नुहोस् त, 4x भनेको त 4 इन्टु एक्स हो भनेपछि जम्मा विद्यार्थी सङ्ख्या त के हुन्छ त भन्दाखेरि 4को के हुन्छ? 4लाई केहीले मल्टिप्लाई गर्ने भयो नि त होइन। भनेपछि 4को के हुनुपर्छ? मल्टिपल। 4को टेबलमा पर्ने खाले सङ्ख्या चाहिँ के हुन्छ? त्यस कक्षाको जम्मा के हुन्छ त? विद्यार्थी सङ्ख्या हुन्छ। त्यसो भने अब हेर्नुहोस्, तलका मध्ये हेर्नुहोस् त, दिएको कुन चाहिँ सङ्ख्याले उक्त कक्षाका जम्मा विद्यार्थीको सङ्ख्यालाई प्रतिनिधित्व गर्दैन भन्दाखेरि त जुन सङ्ख्या चाहिँ 4को टेबलमा पर्दैन त्यसले जम्मा विद्यार्थी सङ्ख्यालाई प्रतिनिधित्व गर्छ त? गर्दैन। भनेपछि गिभन नम्बरहरू मध्ये के हो त? एउटा 42 यस्तो सङ्ख्या हो जुन 4को टेबलमा पर्दैन, बाँकी सबै सङ्ख्याहरू त 4को टेबलमा पर्ने नै भइहाले होइन। त्यो भएकोले गर्दाखेरि जम्मा विद्यार्थी सङ्ख्या कुनले रिप्रेजेन्ट गर्दैन भन्दाखेरि हाम्रो सही उत्तर के हुन्छ त? 42 हुन्छ। 4को मल्टिपल चाहियो। जम्मा विद्यार्थी सङ्ख्या भनेको 4x, 4x भनेको 4को मल्टिपल हुनु परेन। त्यही भएर जम्मा विद्यार्थी सङ्ख्या हुनु छ भनेदेखि त 4ले भाग जाने खाले सङ्ख्या चाहियो। गिभन अप्सनहरू मध्ये 42 चाहिँ 4ले भाग नजाने सङ्ख्या हो। त्यही भएर हामीले के गर्यौँ त? 42 चाहिँ जम्मा विद्यार्थी सङ्ख्या हुन सक्दैन भनेर चाहिँ के गर्यौँ त? यसलाई चेक गर्यौँ। ल अब हेर्नुहोस् यहाँ के छ, एक्स र वाइ दुई धनात्मक पूर्ण सङ्ख्या। धनात्मक पूर्ण सङ्ख्या भनेको पोजिटिभ इन्टिजर भनेको कस्तो नम्बर हो त? 1 2 3 4 5 6 7 8 जस्तो नम्बर हो है त।
एक्स र वाई दुईवटा धनात्मक भनेको पोजिटिभ पूर्ण सङ्ख्या भनेको पोजिटिभ इन्टिजर हुन्। यदि रुट एक्स वाई बराबर 10 भए एक्स प्लस वाईको मान कति हुन सक्दैन भनेर भनेको छ। ल ध्यान दिएर सुन्नुहोस् है यहाँनिर। रुट एक्स वाईको मान 10 छ, स्क्वायरिङ बोथ साइड गर्नुभयो भने एक्स वाईको मान कति हुन्छ भन्नुहोस् त। अब 100 हुन्छ कि हुँदैन मलाई भन्नुहोस् त। एक्स र वाईको मान के हुने भयो त? 100 हुने भयो, ठिक छ। एक्स र वाई दुई धनात्मक पूर्ण सङ्ख्या हुन्, रुट एक्स वाई बराबर 10 भए अब एक्स वाई भनेको त के हुन्छ? 10 को स्क्वायर भनेको त के हुन्छ त? 100 हुन्छ है। 10 को स्क्वायर भनेको 100 हुन्छ। अब के गर्ने हेर्नुहोस्, एक्स र वाई हेर्नुहोस् है, एक्स र वाई यस्तो दुईवटा नम्बर लिनुहोस् हैन, यस्तो दुईवटा पोजिटिभ इन्टिजरवाला नम्बर लिनुहोस् जसको प्रोडक्ट चाहिँ 100 होस्। जस्तो हेर्नुहोस् त, भनेपछि यहाँ आउने नम्बर त के हुनुपर्छ? यो एक्स र वाई दुइटै नम्बर त 100लाई भाग जाने खालको हुनुपर्छ। 100लाई हेर्नुहोस् त, एउटा एकले भाग गइहाल्छ, दुईले भाग गइहाल्छ, तिनले जाँदैन, चारले भाग जान्छ, त्यसपछि पाँचले भाग जान्छ, 6 7 8 हेर्नुहोस् त, 6 7 8 9ले जाँदैन, के हुन्छ? 10ले भाग जान्छ। हेर्नुहोस् जस्तो हेर्नुहोस् है त, एकले के भयो त? 1 इन्टु 100 भनेको त 100 हुन्छ, 2 इन्टु 50 भनेको पनि 100 हुन्छ, 4 इन्टु 25 भनेको पनि के हुन्छ त? 100 हुन्छ हैन। 5 इन्टु 20 भनेको पनि के हुन्छ? 100 हुन्छ। 10 इन्टु 10 भनेको पनि के हुन्छ? 100 हुन्छ। अब एकैचोटि 10 पछि त के एकैचोटि 20ले जान्छ, अब 20ले भाग जाँदा त 5 आइसकेको छ मान्छे। अब हेर्नुहोस् त, 20ले भाग यहाँ 20 एक्स र वाई मध्ये जुन कुनै एक हुन सक्छ, जुन कुनै 100 हुन सक्छ। एक्स नै एक हुनुपर्छ, वाई नै 100 हुनुपर्छ भन्ने होइन। एक्स एक भए वाई 100 हुन्छ, एक्स 100 भए वाई एक हुन्छ, त्यति कुरा क्लियर छ। अब एक्स प्लस वाई भनेको कति हुन सक्ने रहेछ? 101 हुन सक्ने रहेछ। एक्स प्लस वाई भनेको 2 इन्टु 50 भनेको 100 हुन सक्ने रहेछ। सरी 2 प्लस 50 है, किनभने यहाँ त एक्स प्लस वाईको मान निकाल्दैछौँ नि त हामी होइन। 2 प्लस 50 भनेको एक्स प्लस वाईको मान 52 हुन सक्छ। एक्स प्लस वाईको मान 4 प्लस 25 भनेको 29 हुन सक्छ। 5 प्लस 20 भनेको 25 हुन सक्छ। 10 प्लस 10 भनेको कति हुन सक्छ त? 20 हुन सक्छ हो। ल अब एक्स प्लस वाईको मान कति हुन सक्दैन रहेछ त? हेर्नुहोस् त, 52 हुन सक्छ, 25 हुन सक्छ, त्यसै गरी 29 हुन सक्छ। तर 50 हेर्नुहोस् त, एक्स प्लस वाईको मान यहाँनिर कहीँ पनि तपाईँको 50 आयो त भन्नुहोस् त, कहीँ पनि 50 छ त? छैन। भनेपछि एक्स प्लस वाईको मान कति हुन सक्दैन भन्दा तपाईँको सही उत्तर के हुन्छ त? 50 हुन्छ है त। एक्स प्लस वाईको मान कति हुन सक्दैन भन्दा यसको करेक्ट एन्सर हुन्छ 50। किनभने एक्स प्लस वाईको मान हेर्नुहोस् त, 101 हुन सक्छ, 52 हुन सक्छ, 29 हुन सक्छ, 25 हुन सक्छ, 20 हुन सक्छ, तर एक्स प्लस वाईको मान हुन सक्दैन कति भन्दा 50 चाहिँ हुन सक्दैन। ल प्रब्लम बेस्ड अन फ्र्याक्सन, फ्र्याक्सनमा आधारित प्रश्नहरू छ। हेर्नुहोस् है, एउटा पसलेले टोकरीलाई अन्डाले यसरी भर्छ कि प्रत्येक दिन टोकरीमा हाल्ने अन्डाको सङ्ख्या र टोकरीमा भएका अन्डाको सङ्ख्या बराबर हुन्छ। यसरी भर्दा 12 दिनमा टोकरी भरिन्छ। कति दिन पछाडि टोकरी आधा भरिएको थियो भनेर अक्षरको मोडलमा यो क्वेसन राखेको छ है त। त्यसो अब यसलाई बुझौँ है, त्यसको कन्सेप्ट बुझौँ के हुन्छ हेर्नुहोस् है। फर्स्ट डे, सेकेन्ड डे, ठिक छ, थर्ड डे, त्यसै गरी फोर्थ डे हुँदै हुँदै तपाईँको कति दिनमा? 12 दिनमा टोकरी भरिन्छ भनेपछि 12औँ दिनसम्म जानुभयो। मानौ पहिलो दिनमा टोकरीमा के थियो? एउटा अन्डा थियो। ठिक छ, मानौ पहिलो दिनमा टोकरीमा एउटा अन्डा थियो। दोस्रो दिन के हुन्छ? पहिला एउटा थियो भने अब एउटा नै थपिन्छ भने के हुने भयो त? दुईटा थपिने, अब दुईटा हुने भयो दोस्रो दिनमा। तेस्रो दिनमा के हुन्छ? दुईटा पहिल्यै छँदै थियो, अब दुईटा नै थपिन्छ भनेपछि के हुन्छ त? 1 2 3 4वटा हुन्छ। चौथो दिनमा के हुन्छ? चारवटा त तेस्रो दिनमै छँदै थियो, अब फेरि के हुन्छ? बाहिरबाट पहिला अघिल्लो दिन टोकरीमा जतिवटा अन्डा छ त्यतिवटै अन्डा चाहिँ के हुने हो त? थप्ने हो नि त बाहिरबाट। भन्नुको मतलब हामीले के देख्यौँ यहाँ हेर्नुहोस् त, हरेक दिन अगाडि बढ्दा, हेर्नुहोस् है, हरेक दिन अगाडि बढ्दा टोकरीमा अन्डाको सङ्ख्या के भइरहेको छ? दोब्बर भइरहेको छ भन्न सकिन्छ कि सकिँदैन मलाई भन्नुहोस् त। हरेक दिन के भइरहेछ? टोकरीमा अन्डाको सङ्ख्या डबल भइरहेको छ भन्न सकिन्छ कि सकिँदैन भन्नुहोस् त मलाई यहाँ। हरेक दिन टोकरीमा अन्डाको सङ्ख्या के भइरहेछ त? एउटा, दुईटा, चारवटा, आठवटा भनेको के भएको? डबल भएको कि होइन? यो इन्टु 2 हो भने यो पनि इन्टु 2 हो भने यो पनि इन्टु 2, हरेक दिन टोकरीमा अन्डाको सङ्ख्या के भइरहेछ? डबल भइरहेछ। ठिक छ, यति त बुझिन्छ। हरेक दिन टोकरीमा अन्डाको सङ्ख्या के भइरहेको छ त? डबल भइरहेको छ। त्यसो भने अब मलाई भन्नुहोस् त, फरवर्ड डिरेक्सनमा जाँदा हरेक दिन डबल भइरहेको छ अन्डाको सङ्ख्या भने ब्याकवर्ड डिरेक्सनमा आउने हो भने हरेक दिन अन्डाको सङ्ख्या के हुन्छ? ल मलाई भन्नुहोस् त, ब्याकवर्ड डिरेक्सनमा आउने हो भने हरेक दिन अन्डाको सङ्ख्या के हुन्छ? हाफ हुन्छ। भेरी गुड, हरेक दिन हाफ हुन्छ। त्यसमा अब हेर्नुहोस्, 12औं दिनमा टोकरी अन्डाले भरिएको थियो। यसको पुरै यो टोकरीको पुरै भागलाई एक भाग मान्ने भने पुरै एक भाग के थियो त? भरिएको थियो। भने एक दिन अगाडि 11औं दिनमा आउँदाखेरि के हुन्छ? यसको पनि आधा भनेको 1/2 मात्रै भरिएको थियो। कति दिनपछि आधा भरिएको थियो भन्दा सही उत्तर 11। कति दिनपछि 1/4 भरिएको थियो भन्दा अब हेर्नुहोस् त, 10औं दिनमा आउनुभयो भने त 1/2 को पनि आधा भनेको 1/4 भरिएको हुन्छ। फेरि 9औं दिनमा आउने हो भने त 1 मुनि हेर्नुहोस् त 4को पनि आधा भनेको 1/8 भरिएको हुन्छ। 8औं दिनमा आउने हो भने 1/8को पनि आधा भनेको 1/16 चाहिँ के हुन्छ त? भरिएको हुन्छ। एन्ड सो अन। यसै गरी चाहिँ के हुन्छ? प्याटर्न चल्ने हो। अब हामीलाई सोधेको त कति दिन पछाडि टोकरी आधा भरिएको थियो भनेको छ होइन? कति दिन पछाडि आधा भरिएको थियो भन्दाखेरि कति दिन पछाडि त? 11 दिन पछाडि चाहिँ टोकरी के थियो? आधा भरिएको थियो। अब हेर्नुहोस् नेक्स्ट क्वेसन हेरौँ। हामीले टेस्ट ट्युबमा के गर्यौँ? एउटा ब्याक्टेरिया राख्यौँ। ठिक छ, हामीले के गर्यौँ त? टेस्ट ट्युबमा एउटा ब्याक्टेरिया राख्यौँ। प्रत्येक घन्टा सो ब्याक्टेरिया के हुन्छ? 3वटा ब्याक्टेरियामा विभाजित हुन्छ, जसको आकार के हुन्छ त? मूल ब्याक्टेरियाको सँग बराबर हुन्छ। अब के भयो त भन्दाखेरि यदि हामीले सो ब्याक्टेरियालाई बिहान 3 बजे टेस्ट ट्युबमा राख्यौँ भने बिहान 9 बजे ट्युब ब्याक्टेरियाले पूर्ण रूपमा भरिन्छ। बिहान कति बजे सो ट्युबको 1/3 ब्याक्टेरियाले भरिएको थियो भनेर भन्दैछ त। त्यसमा अब हेर्नुहोस्, अब के हुन्छ त? पहिलो घन्टा, प्रत्येक घन्टा हेर्नुहोस् त, पहिलो घन्टा, दोस्रो घन्टा, तेस्रो घन्टा, यहाँ ब्याक्टेरियाको सङ्ख्या के हुन्छ? पहिलो घन्टामा ब्याक्टेरियाको सङ्ख्या सपोज एउटा थियो भने उत्रै साइज भएको कतिवटामा त यो एउटा चाहिँ उत्रै साइज भएको 3वटा बन्छ हरेक घन्टामा। अब एउटा 3वटा बन्यो भने 3वटा त कतिवटा बन्यो त? अब 3वटा हरेक एउटाबाट 3 3वटा बन्दाखेरि के बन्यो त? 9वटा बन्यो। भनेपछि हेर्नुहोस् त, प्रत्येक घन्टा ब्याक्टेरियाको सङ्ख्या के भइरहेछ? फरवर्ड डिरेक्सनमा जाँदा प्रत्येक घन्टा ब्याक्टेरियाको सङ्ख्या के भइरहेछ? 3 गुणा भइरहेको छ कि छैन भन्नुहोस् त? फरवर्ड डिरेक्सनमा जाँदा प्रत्येक घन्टा ब्याक्टेरियाको सङ्ख्या 3 गुणा भएको छ भने ब्याकवर्ड डिरेक्सनमा आउँदा प्रत्येक घन्टा ब्याक्टेरियाको सङ्ख्या के हुन्छ ल भन्नुहोस् त? यदि फरवर्ड डिरेक्सनमा जाँदा ब्याक्टेरियाको सङ्ख्या 3 गुणा भइरहेको छ भने ब्याकवर्ड डिरेक्सनमा जाँदा के हुन्छ? 1/3 हुन्छ कि हुँदैन? 1/3 हुन्छ कि हुँदैन भन्नुहोस् त? 1/3 हुन्छ। ठिक छ। फरवर्ड डिरेक्सनमा जाँदा हरेक पटक ब्याक्टेरियाको सङ्ख्या 3 टाइम्स भएको छ भने ब्याकवर्ड डिरेक्सनमा आउँदा त 1/3 हुन्छ। अब हेर्नुहोस्, बिहान 9 बजे चाहिँ के थियो त? पुरै यो ब्याक्टेरिया ट्युबको पुरै भागलाई एक मान्ने भने पुरै एक चाहिँ के थियो त? भरि थियो। त्यसो भने 8 बजे त के हुन्छ? यसको के हुन्छ त? 1/3 भाग भरिएको हुन्छ कि हुँदैन भन्नुहोस् त? 8 बजे त यसको 1/3 भाग भरिएको हुन्छ है। एन्सर के हो? 8 बजे। अब अझै 1 घन्टा अगाडि आउनुहुन्छ भने यदि 7 बजे आउनुहुन्छ भने 1/3 को पनि 1/3 भनेको 1 मुनि 9 भाग भरिएको हुन्छ। अझै 1 घन्टा अगाडि 6 बजे आउनुहुन्छ भने यो 1 मुनि 9 को पनि 1/3 भनेको 1 मुनि 27 भाग चाहिँ के हुन्छ त? भरिएको हुन्छ। एन्ड सो अन। यसरी हो। प्रत्येक घन्टा ब्याक्टेरियाको सङ्ख्या 3 गुणा भएको छ। प्रत्येक घन्टा 1बाट 3 भयो। हेर्नु न, उल्टोमा के भइरहेछ त? 9बाट 3 भइरहेछ, 3बाट 1/3 भएको छैन। 9को 1/3 भनेको के हो? 3 हो। 3को 1/3 भनेको 1 होइन। त्यसो भने बिहान 9 बजे चाहिँ के हुन्छ? पुरै एक भाग, त्यो ट्युब पुरै चाहिँ के त ब्याक्टेरियाले भरिएको थियो भने त्यसको 1 घन्टा अगाडि त के हुनु पर्यो? 1/3 भरिएको हुनु परेन। फेरि त्यसको 1 घन्टा अगाडि 1/3 को पनि 1/3 भनेको 1 मुनि 9 भरिएको हुनु पर्यो। एन्ड सो अन, यस्तो भनेको है। ल, head and leg related problems. ल, टाउको र खुट्टामा आधारित प्रब्लमहरू। अब हेर्नुहोस् त, एउटा चिडियाखानामा केही खरायो र परेवाहरू छन्। त्यहाँ टाउको गणना गर्दा 120 तथा खुट्टा गणना गर्दा 340 छ भने कतिवटा खरायोहरू छन् भनेको छ। अब यसलाई टाउको खुट्टाको सङ्ख्या होइन, के अरे परेवा र खरायोको सङ्ख्या एक्स र वाइ मानेर गर्न सकिन्छ, हिट एन्ड ट्रायल गरेर थुप्रै तरिकाले गर्न सकिन्छ। जस्तो हेर्नुहोस् त, केही पनि घोक्न नपर्ने गरी जस्तो यहाँ हेर्नुहोस् है त, यहाँ समूहमा के छ त भन्दाखेरि एउटा के छ, खरायो छ, अर्को के छ त, परेवा छ। तपाईँलाई के थाहा छ, एउटा खरायोको के हुन्छ, चारवटा खुट्टा हुन्छ, एउटा परेवाको दुईवटा खुट्टा हुन्छ, यो तपाईँलाई थाहा छ। अब हेर्नुहोस्, त्यहाँ टाउको गणना गर्दा 120 छ भन्नुको मतलब एउटा खरायोको पनि एउटै टाउको हुन्छ, एउटा परेवाको पनि एउटै टाउको हुन्छ। अब 120वटा टाउको छ भन्नुको मतलब जनावर कतिवटा छन् त समूहमा, 120वटा चाहिँ के छन्, जनावर छन् है त। के छन् त, 120वटा चाहिँ के छन्, जनावर छन्। अब हेर्नुहोस् है त, यदि 120 को 120 जनावर खरायो भइदिएको भए, हेर्नुहोस् त, यदि 120 को 120वटै जनावर चाहिँ खरायो भइदिएको भए जम्मा खुट्टा कति हुन्थ्यो, 12 चौको 48, 400 के हुन्थ्यो, 80वटा खुट्टा हुन्थ्यो, ठिक छ। यदि 120 को 120वटै जनावर खरायो भइदिएको भए 12 चौको 48, 480वटा खुट्टा हुन्थ्यो। अब 120 को 120वटै जनावर यदि परेवा भइदिएको भए 12 दुना 24 के हुन्थ्यो त तपाईँको 240वटा चाहिँ के हुन्थ्यो त, 240वटा चाहिँ के हुन्थ्यो त, खुट्टा हुन्थ्यो। तर वास्तवमा कतिवटा खुट्टा छ त, वास्तवमा 340वटा खुट्टा छ। यो 340लाई के गर्ने, बिचमा लेख्ने, एउटा सेट अफ डाटा थाहा छ, अर्को सेट अफ डाटा थाहा छ, त्यसको कम्बिनेसनको पनि डाटा थाहा छ भने एलिगेसन गर्ने। एलिगेसन गर्नलाई यसरी छड्के लाइनहरू तान्ने। एलिगेसन कस्तो कस्तो अवस्थामा गर्ने, एलिगेसन कसरी गर्ने भन्नेको लागि चाहिँ मैले तपाईँलाई पर्सेन्टेज, रेसियो सबैतिर एलिगेसनको एप्लिकेसन गर्न सिकाएको छु है त। ल अब 340बाट 240 घटाइदिनुहोस्, कति आयो, 100 आयो। यहाँनिर 480बाट 340 घटाइदिनु, कति आयो भन्नुहोस् त, 100 कति आयो त, 40 आयो होइन। ल अब 0 0 काटियो, 10 इस टु 14, 2 पञ्चे 10, 2 पञ्चे 10 होइन, 2 पञ्चे 10, 2 पञ्चे 10, 2 7 14, 2 पञ्चे 10, 2 7 14 हो। भनेपछि यदि त्यो समूहमा जसको मुनि जे आयो त्यो त्यसैको भ्यालु, खरायोको सङ्ख्या 5 भाग हो भने परेवाको सङ्ख्या कति हो त, 7 भाग हो। 5 प्लस 7 भनेको 12 भाग। जम्मा सङ्ख्या कति भयो जनावरको, 12। 12 भनेको कति हो त, जम्मा 12 को भ्यालु रहेछ कति त, 120 रहेछ। 12 को भ्यालु 120 हो भने 1 को भ्यालु कति भयो त, 10 भयो भने 1 को भ्यालु 10 भयो। खरायोको सङ्ख्या भने खरायोको मुनि जाने 5 को भ्यालु चाहियो, 1 भनेको 10 हो भने 5 भनेको 5 इन्टु 10 गर्दा के हुन्छ त, 50 हुन्छ। यो 50 लेखेको देख्नु भएको छ कि छैन, 5 इन्टु 10 लेखेपछि यहाँ तल 50 आउँछ, बुझिहाल्नुहुन्छ। करेक्ट एन्सर के भयो त भन्दाखेरि 50 भयो, ठिक छ। खुट्टा टाउको रिलेटेड क्वेसनमा यदि यतिवटा टाउको छ र जम्मा खुट्टा यति छन् भन्नेको मोडल क्वेसन आयो भने चाहिँ जहिले यही तरिकाले चाहिँ गर्ने है। 4 र 2 हिट एन्ड ट्रायल, 4 र 2 हिट एन्ड ट्रायल होइन, एउटा खरायोको 4वटा खुट्टा हुन्छ, एउटा परेवाको 2वटा खुट्टा हुन्छ। यो त हिट एन्ड ट्रायल होइन, यो त युनिभर्सल ट्रुथै भइहाल्यो नि होइन र। एउटा खरायोको कतिवटा खुट्टा हुन्छ, 4वटा खुट्टा हुन्छ होइन। एउटा परेवाको के हुन्छ, 2वटा खुट्टा हुन्छ होइन। त्यही भएर त्यो खुट्टाको एक्चुअल सङ्ख्या राखेर हामीले के गर्यौँ, जम्मा खुट्टाको सङ्ख्या निकाल्यौँ, जम्मा गिभन खुट्टाको सङ्ख्या बिचमा राख्यौँ, अनि यसरी क्रसमा के गर्ने, ठुलोबाट सानो घटाउने। एलिगेसनमा जहिले पनि के भनेको छु, बिचको वाला भ्यालु माथिको एउटा भ्यालुभन्दा ठुलो हुन्छ, अर्को भन्दा सानो हुन्छ, छड्केमा घटाउने काम गर्ने, बस यति गर्ने कि ठुलोबाट सानो घटाउने, अरू केही पनि होइन है त। के गर्ने, ठुलोबाट सानो घटाउने। अब ह्यान्डसेक गेमवाला प्रब्लमलाई आज छोडौँ, म यसलाई भोलि गराइदिन्छु है तपाईँलाई। अब यो problem related to wall climbing होइन, यो गरौँ है त। ल ह्यान्डसेक गेम्स रिलेटेड क्वेसनहरू त्यो सामान्य क्वेसनहरू छन् है, ती क्वेसनहरू म भोलि गराइदिन्छु है त। ल आज चाहिँ यो अलिकति फरक कन्सेप्ट भएको होइन, तपाईँहरूलाई केही फरक ढङ्गले यो सिकाउने म प्रयास गर्छु है त। Problem related to wall climbing. अब हेर्नुहोस्, एउटा लोखर्के 6 मिटर प्रति मिनटको गतिमा के गर्छ, एउटा रुख चढ्न सुरु गर्छ, तर प्रत्येक 6 मिटर पछिको अर्को मिनटमा के गर्छ, 4 मिटर तल खस्छ। 120 मिटरको उचाइमा पुग्नको लागि उक्त लोखर्केलाई कति समय लाग्छ भनेर भनेको छ। ल राम्रोसँग हेर्नुहोस् है त। अब के हो त भनेदेखि यसमा ध्यान दिनु है त, के हो त कन्सेप्ट भनेदेखि खासमा एउटा लोखर्के 120 मिटरको उचाइसम्म पुग्नु छ, ध्यान दिएर हेर्नुहोस् है त।
एउटा लोखर्के छ, यो चाहिँ 120 मिटरको उचाइसम्म पुग्छ है, 120 मिटरको उचाइसम्म पुग्छ। कसरी चढ्छ हेर्नुहोस् त, पहिलो एक मिनटमा के गर्छ, 6 मिटर माथि चढ्छ, ठिक छ, 6 मिटर माथि चढ्छ। त्यसपछि के गर्छ त, अर्को एक मिनटमा हेर्नुहोस् त, अर्को एक मिनटमा के गर्छ, त्यसपछिको अर्को एक मिनटमा 4 मिटर के गर्छ, तल खस्छ। अब हेर्नुहोस् है त, ध्यान दिनुहोस्, लोखर्के यहाँ ग्राउन्डमा छ है, 6 मिटर माथि गयो, 4 मिटर तल खस्यो, 6 मिटर माथि गयो, 4 मिटर तल खस्यो, 6 मिटर माथि गयो, 4 मिटर तल खस्यो, 6 मिटर माथि गयो, 4 मिटर तल खस्यो। अब यस्तो एउटा पोइन्ट आउँछ होइन, यस्तो एउटा पोइन्ट आउँछ जहाँबाट ऊ 6 मिटर चढ्ने बित्तिकै त टुप्पोमा पुगिहाल्छ। हेर्नुहोस् त, चढ्ने झर्ने चढ्ने झर्ने क्रम गरिसकेपछि यस्तो एउटा ठाउँमा पुग्छ जहाँबाट यो लोखर्के 6 मिटर चढ्दा त के हुन्छ, टुप्पोमा पुगिहाल्छ, हो कि होइन? 6 मिटर चढ्दा त टुप्पोमा पुगिहाल्छ। हामीलाई सरोकार केसँग छ भन्नुहोस् त? हामीलाई सरोकार लोखर्केलाई पोलको टुप्पोसम्म पुर्याउनु छ। टुप्पोमा पुगिसकेपछि त्यो लोखर्के अब अर्को मिनटमा चिप्लेर तल झरोस् कि त्यो पुलको टुप्पोबाट एकैचोटि तल ग्राउन्डमा हाम फालेर लोखर्केले आत्महत्या गरोस् कि, हामीलाई त्योसँग सरोकार छैन। हामीलाई सरोकार छ त केवल लोखर्केलाई पोलको टुप्पोसम्म पुर्याउनु छ। त्यसमा हेर्नुहोस्, अन्तिम प्रयासमा त लोखर्के हेर्नुहोस् त, पहिलोमा 6 मिटर चढ्छ, त्यसपछिको अर्को मिनटमा 4 मिटर झर्छ भने 6 मिटर चढ्दा त टुप्पोमा पुगिहाल्छ नि होइन। त्यसो भए अब हामीले के गर्नुपर्छ त, यो टाइपको क्वेसन सल्भ गर्दा ध्यान दिएर सुन्नुहोस् है त। यो टाइपको क्वेसन सल्भ गर्दा के गर्ने भनेदेखि हेर्नुहोस् त, 1 मिनटमा 6 मिटर चढ्यो, चढ्ने काम पोजिटिभ मानियो भने झर्ने काम नेगेटिभ मान्यौँ। यति गर्दा 2 मिनटमा हेर्नुहोस् त, 2 मिनटमा लोखर्के कतिमा पुग्यो त, 2 मिटर मार्कमा पुग्यो, ठिक छ। 2 मिनटमा लोखर्के कहाँ पुग्यो त, 2 मिटर मार्कमा पुग्यो। भन्नु त मतलब 2 मिनट बित्दाखेरि लोखर्के 6 मिटर चढ्दा त 4 मिटर झरिसकेको हुन्छ नि त। त्यही भएर 2 मिनटमा चाहिँ लोखर्के के हुन्छ त, 2 मिटर, इफेक्टिभली 2 मिटर मात्रै चढेको हुन्छ है। त्यसो भने जुन पहिलो प्रयासमा ऊ चढ्छ 6 मिटर, यो 6 मिटरलाई के गर्नुहोस्, यहाँनिर क्लियरेन्स राखिदिनुहोस्, 6 मिटर घटाइदिनुहोस्। 6 मिटर घटाइदिनु भयो भने अब कति बाँकी रह्यो भन्नुहोस् त, 120 माइनस 6 भनेको 114 मिटर बाँकी रह्यो। यो 114 मिटरमा चाहिँ लोखर्के कसरी चढ्छ, 2 मिनटको 2 मिटरको दरले के हुन्छ, 1 मिनटमा 6 मिटर चढ्छ अनि 4 मिटर झर्छ, फेरि 6 मिटर चढ्छ, 4 मिटर झर्छ। अर्थात् ल अब हेर्नुहोस् त, 2 मिनटमा 2 मिटरको दरले 114 मिटरसम्म पुग्नु पर्यो। भनेपछि अब हेर्नुहोस्, तपाईँले के गर्ने भनेदेखि हरेक 2 मिनटमा त 2 मिटर चढ्छ, यो 2 मिटरलाई अब 114 बनाउनु पर्यो। 2लाई 114 बनाउनुको लागि कतिले मल्टिप्लाई गर्नुपर्छ भन्नुहोस् त? 2लाई 114 बनाउनको लागि कतिले, 57ले मल्टिप्लाई गर्नु पर्यो। भनेपछि यहाँ इन्टु 57 गर्नुभयो भने अब तपाईँले यहाँ पनि इन्टु के गर्नु पर्यो, 57 गर्नु पर्यो। यति गर्दाखेरि 2 इन्टु 57 114 मिनटमा लोखर्के कहाँ पुग्यो भन्नुहोस् त, 114 मिटरको मार्कमा पुग्यो कि पुगेन भन्नुहोस् त? 114 मिनटमा लोखर्के कहाँ पुग्यो त, 114 मिटरको मार्कमा पुग्यो, ठिक छ। ल अब के हुन्छ, बाँकी रह्यो 6 मिटर। यो 6 मिटर त 1 मिनटमा चढिहाल्छ भनेपछि अर्को 1 मिनटमा लोखर्के अब के त 6 मिटर चढ्दा त पोलको टुप्पोमै पुगिहाल्छ। भनेपछि टोटल 114 प्लस 1 भनेको 115 मिनटमा लोखर्के कहाँ पुग्यो त, 114 प्लस 6 भनेको 120 मिटरको चाहिँ के त मार्कमा पुग्यो होइन, 120 मिटरको चाहिँ मार्कमा पुग्यो भनेर भन्न सकियो कि सकिएन? ल भन्नुहोस्, तपाईँको सही उत्तर के भयो भन्दा 115 मिनट भयो। ल भन्नुहोस्, कसैलाई केही डाउट छ? ल यसको कतिले चढ्ने माइनस झर्ने बाई के के भनेर फर्मुला नि घोकाएका होला नि, त्यो फर्मुला सरासर गलत छ है त। त्यो फर्मुला गलत छ, त्यो फर्मुलाको प्रयोग नगर्नु होला। यो मोडलमा यदि क्वेसन सोध्यो भने मैले जुन तरिका भनेको छु ठ्याक्कै यही तरिकाले गर्नुहोस्, होइन भने तपाईँको गल्ती हुने सम्भावना एकदमै धेरै हुन्छ, ठिक छ। मैले जुन यो तरिका सिकाएँ ठ्याक्कै यही फर्मेटबाट गर्ने। पहिलो छलाङ उसले जुन रेटको लाउँछ त्यति बराबरको ग्याप के गर्ने, अन्तिममा यो चढेर टुप्पामा पुग्छ भन्ने अर्थमा त्यति दूरी पहिल्यै घटाएर बाँकी मान्छे के गर्ने, इफेक्टिभली कति चाहिँ चढ्छ भन्ने कुरा हेर्ने है त, ठिक छ। 57 कसरी यो 2लाई बनाउनु छ 114। यो 114 मिटरसम्म त के गर्छ, 2 मिनटको 2 मिटरको दरले चढ्छ नि। त्यही भएर यो 2 मिटरलाई 114 मिटर बनाउन के गर्नुपर्छ, 57ले मल्टिप्लाई गर्नुपर्छ। त्यही भएर 57ले मल्टिप्लाई गरेको। अब हेर्नुहोस्, एउटा लोखर्के 10 मिटर प्रति मिनटको गतिमा एउटा रुख चढ्न सुरु गर्छ, तर प्रत्येक 10 मिटर पछिको अर्को मिनटमा 4 मिटर तल खस्छ। 90 मिटरको उचाइमा पुग्नको लागि उक्त लोखर्केलाई कति समय लाग्छ भनेर भनेको छ। त्यसो भने अब यसलाई कसरी सल्भ गर्ने हेर्नुहोस्। 90 मिटरको उचाइमा टोटल यो लोखर्केलाई कहाँ पुर्याउनु छ त, 90 मिटरको उचाइसम्म पुर्याउनु छ। के गर्नु छ त, 90 मिटरको उचाइसम्म पुर्याउनु छ। हेर्नुहोस्, पहिलो 1 मिनटमा लोखर्के 10 मिटर चढ्छ, ध्यान दिएर हेर्नुहोस् है त। पहिलो 1 मिनटमा लोखर्के के गर्छ त, 10 मिटर चाहिँ चढ्छ। त्यसपछिको अर्को 1 मिनटमा लोखर्के के गर्छ त, 4 मिटर चाहिँ के हुन्छ, तल झर्छ। चढ्ने काम पोजिटिभ हो भने झर्ने काम नेगेटिभ हो। टोटल कति मिनट बित्यो त, 2 मिनट बित्यो। 2 मिनट बित्दा लोखर्के के भयो त, 10 मिटर माथि चढाएको छ भने 4 मिटर त तल झरेको छ। भनेपछि के भयो त, 2 मिनटमा के भयो त, लोखर्के 6 मिटर मात्रै के गर्यो त, माथि चढ्यो। ठिक छ, 2 मिनटमा लोखर्के के गर्यो त, 6 मिटर मात्रै माथि चढ्यो। अब हेर्नुहोस्, अन्तिममा त के हो, एउटा यस्तो ठाउँमा पुग्छ जहाँबाट 10 मिटर चढेपछि त टुप्पामा पुगिहाल्छ। त्यसो भने 10 मिटर क्लियरेन्स छोडिदिनुहोस्। यहाँबाट 10 मिटर क्लियरेन्स छोडिदिनु भयो भने यहाँनिर कति बाँकी रहन्छ, 80 मिटर बाँकी रहन्छ। कति बाँकी रहन्छ अरे, 80 मिटर बाँकी रहन्छ। अब हेर्नुहोस्, 80 मिटर बाँकी रह्यो भने हेर्नुहोस् त, 80 मिटर बाँकी रह्यो भने अब मलाई भन्नुहोस् त, यो 2 मिनटको 6 मिटरको दरले चाहिँ यो कहाँसम्म पुग्छ त, यो 80 मिटरसम्म पुग्छ नि त, होइन? त्यसपछि त अर्को 1 मिनटमा 10 मिटर चढ्ने हो। त्यसमा अब तपाईँले यहाँ मलाई भन्नु पर्यो, के तपाईँले भन्नु पर्यो भने यदि 2 मिनटमा 6 मिटर चढ्छ होइन, यो हिसाबले 80सम्म पुर्याउनु पर्यो। त्यसो भने अब मलाई भन्नुहोस् त, के 6को टेबलमा 80 पर्छ भन्नुहोस् त? 6को टेबलमा 80 पर्छ त? पर्दैन। 6को टेबलमा 80 पर्दैन। 6लाई त कुनै पूर्णाङ्कले मल्टिप्लाई गरेर त 80 बन्छ त? बन्दैन। त्यसो भने अब के गर्नु पर्यो, 6लाई यस्तो सङ्ख्याले मल्टिप्लाई गर्नु पर्यो, 80 भन्दा ठुलो आउने गरी मल्टिप्लाई गर्ने कि 80 भन्दा सानो आउने गरी मल्टिप्लाई गर्ने? ल मलाई भन्नुहोस्, एकदमै बुझ्नुपर्ने कन्सेप्ट यहाँ छ र यो मोडल अलिकति के छ त तपाईँको लागि अर्को भन्दा थोरै हाई लेभल छ। भन्नुहोस् त ल, 6लाई सानो हुने गरी मल्टिप्लाई गर्ने कि ठुलो हुने गरी मल्टिप्लाई गर्ने? ल अब ध्यान दिएर सुन्नुहोस् है त। लोखर्केको इफिसियन्सी हो नि त, 1 मिनटमा जति काम गर्छ त्यो त इफिसियन्सी हो, टाइम एन्ड वर्कमा नै पढिसकेका छौँ हामीले है। अब हेर्नुहोस् त, लोखर्केलाई 80 मिटर भन्दा कमसम्म नै चढाउनु भयो भने त अन्तिम प्रयासमा लोखर्केलाई 10 मिटर भन्दा बढी चढाउनु पर्छ। 10 मिटर भन्दा बढी चढाउने हो भने त दुर्घटनामा परिहाल्छ नि, आफ्नो क्यापासिटी भन्दा बढी काम गर्न सक्छ र? सक्दैन। त्यो भएकोले गर्दा तपाईँले के गर्न मिल्दैन भने 80 भन्दा सानो भ्यालु आउने गरी चाहिँ तपाईँले लोखर्केलाई चढाउन पाइएन। अब हेर्नुहोस् त, 1 मिनटमा लोखर्के 10 मिटर चढ्न सक्छ भने 1 मिनटमा 8 मिटर पनि चढ्न सक्छ, 1 मिनटमा 5 मिटर पनि चढ्न सक्छ, 1 मिनटमा 1 मिटर पनि चढ्न सक्छ। तर लोखर्केको क्षमता 1 मिनटमा 10 मिटर चढ्ने हो भने 1 मिनटमा 10.1 मिटर चढाउनुहोस् भन्यो भने पनि त्यहाँ दुर्घटना हुन्छ। त्यही भएर यस्तो सङ्ख्याले 6लाई मल्टिप्लाई गर्नु पर्यो जुन 80 भन्दा अलिकति ठुलो होस्। त्यसको लागि मैले कतिले मल्टिप्लाई गर्नु पर्छ? 6 13ले 78, 14ले मल्टिप्लाई गर्नु पर्यो होइन। यहाँ 14, यहाँ 14 गर्नुभयो भने 14 दुना के भयो त तपाईँको 28 मिनट। 28 मिनटमा 6 इन्टु 14 भनेको के भयो त 84 मिटरको मार्कमा पुग्यो कि पुगेन भन्नुहोस् त। 28 टोटल 28 मिनट बित्दा लोखर्के कहाँ पुग्यो त 84 मिटर, 80 नभएर कहाँ पुग्यो त 84 मिटरको मार्कमा पुग्यो। अब चढ्न बाँकी दूरी कति छ? 6 मिटर छ। चढ्न बाँकी दूरी कति छ? 6 मिटर छ। अब 6 मिटर जुन दूरी छ, यो जुन 6 मिटर दूरी छ, यो उसले कति समयमा चढ्छ त भन्दाखेरि 1 मिनटमा 10 मिटर चढ्छ, 1 मिनटमा 10 मिटर चढ्छ। 1 मिटर चढ्न 1 मुनि 10 मिनट लाग्छ, त्यही भएर 6 मिटर चढ्न 6 का मुनि 10 मिनट, 6 का मुनि 10 भनेको दुई दुईले काट्यो, तलमाथि 3 का मुनि 5 मिनट भयो कि भएन? भयो है। ल अब जोड्नु भयो भने 84 प्लस 6 के भयो त तपाईँको 90 मिटर भयो।
90 मिटरमा पुग्न 28 प्लस 3 का मुनि 5 भनेको 28 3 का मुनि के लाग्यो त? 5 मिनट लाग्यो। के लाग्यो त? 28 3 का मुनि 5 मिनट लाग्यो। 28 3 का मुनि 5 मिनटमा चाहिँ कहाँ पुग्छ त यो लोखर्के पुलको टुप्पोसम्मै पुग्छ भनेर हामी भन्न सक्छौँ। ठिक छ। यहाँ किन 1 मिनट इक्वल्स टु 10 नगरेको? त्यही गरेको हो क्या, त्यही गरेको। यहाँनिर 1 मिनटमा 10 मिटर त चढ्नु नै छैन, यो त 6 मिटर मात्रै चढ्नु छ। 10 मिटर चढ्नलाई हेर्नुहोस् त, 10 मिटर चढ्नलाई 1 मिनट लगाउँछ हो। 1 मिटर चढ्नलाई कति मिनट लगाउँछ त? अब 1 का मुनि 10 मिनट लगाउँछ होइन? त्यसो भने अब कति मिटर चढ्नु छ? 6 मिटर चढ्नु छ भने के भयो त? 1 का मुनि 10 इन्टु 6 अर्थात् 6 का मुनि के त 10 मिनट लागेन। कन्सेप्ट यही त हो, युनिटरी मेथड हो कन्सेप्ट। 1 मिटर चढ्न 1 का मुनि 10 मिटर लाग्छ भने 6 मिटर चढ्न 6 का मुनि 10 मिटर लाग्छ। सर्टकट ट्रिक छैन। अब यस्तो हेर्नुहोस्, सर्टकट ट्रिक भनेर घोकेर पिउने खाले कुरा चाहिँ तपाईँहरूलाई हुँदैन। अब त्यो जे पाए त्यो फर्मुला चढ्ने माइनस झर्नेवाला त्यस्तो देख्नुभयो होला, त्यो गलत छ है, त्यो गर्न मिल्दैन। त्यो सरासर फर्मुलै रङ सिकाइरहेको छन् तपाईँहरूलाई कतिपय युट्युब च्यानलहरूमा है, त्यो काम नगर्नुहोस्। सर्टकटै हो यो, गाह्रो कुरो। कन्सेप्ट बुझ्नु न, कन्सेप्ट बुझिसकेपछि त के हुन्छ, कुराहरू आफै बुझेपछि सजिलो लाग्दै जान्छ र बुझेपछि छिटो पनि गर्न सकिन्छ है। बुझ्नु चाहिँ पर्यो। फर्मुलाबाट सजिलो हुन्थ्यो भने मसित नपढ्नुहोस्, मेरो सुझाव है। फर्मुला हरेक कुराको फर्मुला हुन्छ? हुँदैन। घोक्न मिल्दैन, फर्मुलै गलत छ, यसको जुन फर्मुला लेखाएर छन् त्यो फर्मुलै गलत छ भनेर भनिरहेको छु मैले। फर्मुलाबाट सजिलो हुँदैन कहिले पनि, बुझेपछि मात्रै सजिलो हुन्छ। यो कुरा एकदम मनन गर्नुहोस्। घोकेर आइक्यू कहिले पनि पार लाग्दैन, यति कुरा बुझ्नुहोस् है त। घोकेर आइक्यू कहिले पनि पार लाग्दैन, बुझेर पढ्नुपर्छ। हरेक कुरा बुझाइरहेको छु त, कुनै स्टेप बुझिएन भने भन्नुहोस्। अब यो कुरा त तपाईँहरूले डाइरेक्ट नबुझेकोले गर्दा लेख्नु पर्यो हो नि त, बुझ्नुहुन्थ्यो भने त अझै यही कुरा पनि के हुन्थ्यो, सिधै यो लेख्न परेन नि, सिधै तपाईँले 2 मिनटमा इफेक्टिभली 6 मिटर चढ्छ भनेर यसलाई छोट्याउन त सकिहाल्नुहुन्छ नि, सक्नुहुन्न र? सक्ने नै कुरा हो नि त, नसक्ने कुरा त होइन। अब त्यो छोट्याउने भनेको आफूमा भर पर्ने कुरा हो। र छोट्याउनको लागि के गर्नै पर्छ त भन्दाखेरि, छोट्याउनको लागि के गर्नै पर्छ, बुझेकै हुनुपर्छ, नबुझिकन छोटिँदैन। कुरा बुझेपछि त हेर्नु न, यही कुरा तपाईँलाई बुझाउन पो मलाई टाइम लाग्यो हो त, यो त बुझिसकेपछि त छिटो गर्न मजाले सकिन्छ नि। हेर्नुहोस् त, यहाँ 90 मिटरको मार्कमा पुर्याउनु छ हो, पहिलो मिनटमा के गर्छ, 10 मिटर चढ्छ भने 10 छोडिदिनुहोस्। 10 छोड्नु भयो भने तपाईँको कति बाँकी रह्यो, 80 मिटर बाँकी रह्यो। अब त्यसमा हेर्नुहोस्, 1 मिनटमा 10 मिटर चढ्छ, अर्को 1 मिनटमा 4 मिटर झर्छ भने इफेक्टिभली 2 मिनटमा त कति मात्रै चढ्यो त, 6 मिटर मात्रै चढ्यो। 2 मिनटमा त 6 मिटर मात्रै चढ्यो। अब 2 मिनटमा 6 मिटरको दरले 80सम्म पुर्याउनु छ, 6को टेबलमा 80 पर्दैन, त्यही भएर 6लाई यस्तो सङ्ख्याले मल्टिप्लाई गर्ने जुन 80 भन्दा अलिकति ठुलो आओस्। यति गर्दाखेरि के आयो त, यो 28 मिनट आयो। 28 मिनटमा लोखर्के 6 चौको कति, यो भनेको 84 मिटर मार्कमा पुग्यो। अब चढ्न बाँकी कति मिटर छ, 6 मिटर छ। चढ्न बाँकी 84मा पुगिसक्यो नि त, अब त 84 मिटरमा त ऊ पुगिसकेको छ। भनेपछि 90बाट 84 भनेको त के भयो, 6 मिटर मात्रै चढ्नु पर्यो नि होइन। ऊ के हुन्छ, पहिलो मिनटमा हेर्नुहोस् त 10 मिटर चढ्छ 1 मिनटमा होइन, 1 मिटर चढ्छ एकामुनि 10 मिनटमा, त्यही भएर बाँकी रहेको 6 मिटर चढ्छ कति मिनटमा, 6 का मुनि 10, तलमाथि 2 2ले काटिदिनुहोस्, के हुन्छ, 3 का मुनि 5 मिनट भएन। त्यसमा अब यो लेखेर बस्नु परेन नि, यता 84 प्लस 6 90 भइहाल्छ, 28 प्लस 3 का मुनि 5 सिधै ठिक गर्न सकियो नि त होइन। पुरा बुझिसकेपछि आफै छोटिन्छ। मैले यहाँ जति पनि स्टेपहरू लेख्छु नि, यी सबै स्टेप लेखेर तपाईँले एक्जाममा त गर्नु पर्दैन नि त, त्यही भएर कुरा बुझ्नतिर लाग्नु, घोक्ने भन्ने कुरै नगर्नुहोस्। आइक्यूमा घोकेर पास हुँदैन, यति कुरा कन्फर्म बुझ्नुहोस्। घोक्नु भयो भने बर्बाद हुन्छ, घोक्ने काम गर्दै नगर्नु है त, घोक्ने काम गर्दै नगर्नुहोस्। मैले जुन तरिकाले भनेको छु यही तरिका फलो गर्नुहोस्, सबैभन्दा बेस्ट टेक्निक तपाईँहरूको लागि यही हो। यसो गरेपछि तपाईँले घोक्नु केही पनि घोक्नु पर्दैन, दिमागमा भार राख्नु परेन है। भयो, कुरा बुझेपछि त छुट्याउन सक्ने ठाउँ जति हुन्छ नि होइन, त्यो सबै त तपाईँलाई बुझाउनुको लागि राखेको हो नि त अघि मैले। अब ती सबै स्टेप त देखाउनु पर्दैन, कुरा बुझेपछि त यति गर्दा भइहाल्यो। ल, अब यदि राम्रो गर्ने हो आइक्यूमा भने, साँच्चीकै राम्रो गर्न चाहनुहुन्छ भने तपाईँहरूले के गर्नु होला, बुझेर गर्नु होला है। घोकेर जेको पनि फर्मुला खोजेर कतिवटाको फर्मुला चाहिँ पढ्ने त होइन, त्यो कुरा आउँछ।
ल हेरौँ, विभिन्न उचाइका तीन खम्बाहरू एक्स, वाई र जेड छन्। तीनवटा कमिलाहरू पी, क्यू र आर ती खम्बाहरूमा एकसाथ चढ्न सुरु गर्दछन्। एक प्रयास अथवा मौकामा पी खम्बा एक्समा 6 सेन्टिमिटर माथि चढ्छ तर 1 सेन्टिमिटर तल झर्छ। कमिलो क्यू चाहिँ वाई खम्बामा 7 सेन्टिमिटर माथि चढ्छ तर 3 सेन्टिमिटर तल झर्छ। आर खम्बा जेडमा 6.5 सेन्टिमिटर माथि चढ्छ तर 2.5 सेन्टिमिटर तल झर्छ। यदि प्रत्येक कमिलाहरूलाई खम्बाहरूको टुप्पोमा पुग्न 20 प्रयास अथवा मौकाहरू आवश्यक हुन्छ भने सबैभन्दा अग्लो र सबैभन्दा होचो खम्बाहरूको उचाइ क्रमशः कति कति हुन्छ? ल यो तपाईँहरूले गर्नुहोस् त। ल हेरौँ यसको एन्सर कति निकाल्नुहुन्छ। ल हेरौँ त साथीहरू, तीनवटा खम्बाहरू छन् विभिन्न उचाइका, त्यसमा तीनवटा कमिला चाहिँ के त टुप्पासम्म पुग्नु पर्नेछ। अब यहाँ चाहिँ अहिलेको जस्तो एउटा मिनटमा यति चढ्छ अर्कोमा यति झर्छ, एउटै प्रयासमा चढ्ने पनि चिप्लिने पनि काम हुन्छ है। एउटै प्रयासमा चढ्छ पनि र एउटै प्रयासमा तल झर्छ पनि हो। यो कन्सेप्टलाई आधार बनाएर तपाईँहरूले यसको सल्युसन निकाल्नुहोस्। ल अब यसमा के हुन्छ हेर्नुहोस्। ल अब तीनवटा खम्बा छ है। एउटा प्रयासमा हेर्नुहोस् त, एउटा प्रयासमा 6 मिटर माथि चढ्छ, पहिलो कमिलो 6 मिटर माथि चढ्छ, 1 मिटर तल खस्छ। भनेपछि एक हेर्नुहोस् त, एउटा प्रयासमा 6 मिटर माथि जान्छ, 1 मिटर तल खस्छ भने इफेक्टिभली कति मात्रै चढ्यो भन्नुहोस् त? इफेक्टिभली कति मात्रै चढ्यो? 6 मिटर चढ्दा त 1 मिटर तल खस्या छ है। भनेपछि के गर्यो त उसले? 5 मिटर मात्रै चढ्यो। के गर्यो त? 5 मिटर मात्रै चढ्यो। त्यसो भने अब पहिलो खम्बाको उचाइ कति भयो त भन्दाखेरि हेर्नुहोस् है, 100बाट अब पहिलो उसले चढ्ने भनेको 6 हो, यो 6लाई छुट्टै राख्नुहोस् हो। 20वटा मध्ये अन्तिम प्रयास यो भयो। अब त्योभन्दा अगाडिको 19वटा प्रयासमा त ऊ के हुन्छ हेर्नुहोस् त, ऊ के हुन्छ? 6 मिटर माथि चढ्दै गर्दा 1 मिटर तल खस्छ हो। यति गर्दा 19 पन्जे 95 प्लस 1 के भयो त? 96 गर्दा 101 चाहिँ के हुन्छ त सेन्टिमिटर चाहिँ पहिलोको के भयो त? उचाइ भयो। ठिक छ। ल दोस्रोमा के हुन्छ हेर्नुहोस् त, दोस्रोमा ऊ के हुन्छ भने 7 मिटर, अर्को कमिलो 7 मिटर माथि जान्छ, 3 मिटर चाहिँ के हुन्छ त? तल झर्छ। ठिक छ, 7 मिटर माथि जान्छ, 3 मिटर तल झर्छ। भनेपछि अन्तिममा हेर्नुहोस् त तपाईँको 7 मिटर चाहिँ के राख्नु पर्यो? क्लियरेन्स, यो अन्तिममा जोड्नको लागि राख्नु पर्यो। ठिक छ। त्यसपछि अब के गरेर त 7 माथि गयो, 3 तल झऱ्यो, इफेक्टिभली 4 मात्रै चढ्यो। भनेपछि अरू 19 प्रयासमा 19 इन्टु 4 हो। 19 इन्टु 4 गर्दा कति भयो? 9 चौको 36 को 6, 4 1 4, ठिक छ, 4 4 3 7 भनेपछि कति भयो त? 76 र 7ले के भयो त? 101 सेन्टिमिटर र यो के भयो त? 83 सेन्टिमिटर भयो। अब हेर्नुहोस्, अब थर्डको कुरा गर्ने हो भने हेर्नुहोस् त, थर्डको कुरा गर्ने हो भने 19वटा प्रयासमा ऊ के गर्छ हेर्नुहोस् त, 6.5 माथि जान्छ, 2 तल झर्छ, 19 इन्टु 4.5 भयो प्लस अब के हुन्छ त? जाने त माथि त अल्टिमेटली 6 पोइन्ट कति हो त? 5 हो हैन, 6.5 हो। अब 19 इन्टु 4.5 गर्नुभयो भने त यहाँ आएको भ्यालुभन्दा यो डेफिनेटली ठुलो आउँछ, तर यो 100 101 अब अप्सन हेर्न सक्नुहुन्छ, सबैभन्दा ठुलो त यसै पनि यहाँ 101 देख्नु भएको छ, 101 आइरहेको छ भने 101 सबैभन्दा ठुलो भयो र सबैभन्दा सानो के भयो त? 83 सेन्टिमिटर। यो भ्यालु त 83 भन्दा त डेफिनेटली के आउँछ त? ठुलो आउँछ। किनभने 19 इन्टु 4 हेर्नुहोस् त, 19 इन्टु 4 गर्दा नै 76 आयो होइन। अब यसमा 0.5 19को आधा जोड्नु भयो भने नै के आउँछ त? 83 भन्दा ठुलो त यही आउँछ, अझै 6.5 जोड्दा त अझै ठुलो आउँछ, 90 भन्दा ठुलै आउँछ होइन। एक्ज्याक्ट भ्यालु ननिकाले पनि भयो, अथवा भ्यालु निकाल्न चाहनुहुन्छ भने यो भ्यालु तपाईँले यदि निकाल्नुहुन्छ भने, क्यालकुलेसन गर्नुहुन्छ भने 92 सेन्टिमिटर आउने हो। ल अब यो क्वेसन अफिसरलाई 74मा सोधेकै क्वेसन। अब भन्नुहोस् त, अब कुरा बुझ्नुभयो कि बुझ्नु भएन? यो मैले डाइरेक्ट गरेँ, त्यो तीनवटा खम्बा बनाएर यहाँनिर मैले राखेँ है। अघिको कन्सेप्ट बुझिरहेको छ भने यो कुरा के हुन्छ त? यत्तिकै डाइरेक्ट बुझिहालिन्छ। जसले बुझ्नु भएको छैन एकचोटि फेरि हेर्नु है। एउटै प्रयासमा हेर्नुहोस् त, अघिको जस्तो एउटा प्रयासमा माथि चढ्छ अर्कोमा तल झर्छ होइन। पहिलो कमिलो एउटै प्रयासमा हेर्नुहोस् त 6 सेन्टिमिटर माथि जान्छ, 1 सेन्टिमिटर तल झर्छ भने इफेक्टिभली के हुन्छ? 5 सेन्टिमिटर मात्रै के हुन्छ? माथि पुग्छ। ल ध्यान दिएर हेर्नुहोस् है, ल ध्यान दिएर हेर्नुहोस्। जम्मा अब यो लोखर्के सरी पहिलो यो कमिलालाई यो पोलमा चढाउनु छ भने पहिलो मिनटमा 6 मिटर चढ्छ भने 6 मिटर क्लियरेन्स त सुरुमै तपाईँले छोड्नुहुन्छ अन्तिम एउटा प्रयासको लागि। जम्मा उसले के गर्छ त उसँग 20वटा प्रयास गर्न पाउँछ भनेपछि बाँकी रह्यो 19वटा प्रयास। यो 19वटा प्रयासमा त ऊ के गर्छ, एक प्रयासमा 6 माथि एक तल झर्दा 5 मात्रै इफेक्टिभली चढ्छ नि। त्यही भएर पहिलो पोलको उचाइ कति भयो त भन्दाखेरि हेर्नुहोस् त 19वटा प्रयासमा ऊ के गर्छ, 6 मिटर माथि 6 सेन्टिमिटर माथि 1 सेन्टिमिटर तल झर्दा 19 इन्टु 5 बराबरको हाइटमा पुग्छ। यहाँबाट त 6 सेन्टिमिटर है त, यहाँबाट यो 6 सेन्टिमिटर माथि जाँदा त पोलको टुप्पोमै पुग्ने हो नि त। त्यही भएर यो भ्यालु तपाईँको के भएको 101 भयो। दोस्रो पोलको उचाइ कति भन्दाखेरि हेर्नुहोस् त 19वटा प्रयास गर्ने हो, टोटल 20वटा प्रयास हो। 20वटा मध्ये सुरुमा चढ्नेवाला जुन रेट छ यति चाहिँ जोड्नुपर्छ है त। त्यसो भने अब हेर्नुहोस् त सेकेन्डमा के हुन्छ भन्दा दोस्रोवाला कमिलो 7 सेन्टिमिटर माथि जान्छ, 3 सेन्टिमिटर तल झर्छ भने के भयो त 4 सेन्टिमिटर मात्र इफेक्टिभली चढ्यो 19वटा प्रयासमा। अब अन्तिम प्रयासमा त पहिलोमा ऊ त के हुन्छ 7 सेन्टिमिटर चढेपछि टुप्पोमा पुगिहाल्ने हो नि त। त्यही भएर 7 जोड्दा यो के भयो त तपाईँको 83 सेन्टिमिटर हो, यो 101 सेन्टिमिटर हो। अब हेर्नुहोस् अर्कोवाला कमिलो के गर्छ 6.5 सेन्टिमिटर माथि चढ्छ तर 2 तल झर्छ भनेपछि 19वटा प्रयासमा 19 इन्टु 4.5 बराबर दूरी उसले कभर गर्यो। अब के हुने हो त भन्दाखेरि उसले त 6.5 चाहिँ माथि चढ्ने हो नि त, त्यही भएर यसमा 6.5 जोड्नु हो भने यो तपाईँको कति आउँछ त 92 सेन्टिमिटर आउँछ। ल अब सबैभन्दा अग्लो र सबैभन्दा होचो खम्बाहरूको उचाइ कति भन्दा सबैभन्दा अग्लो पहिलो खम्बा 101, सबैभन्दा होचो दोस्रो खम्बा कति त 83 सेन्टिमिटर भयो। त्यही भएर एन्सर चाहिँ यसरी डी भएको। अब फर्मुला भन्ने होइन है, जहाँ पनि सर फर्मुला भन्ने घोक्नको लागि तपाईँलाई जिकेले टाउको दुखाइरहेको छ, आइक्यूमा घोकेर नबस्नुहोस् है त। घोक्ने काम गर्नुभयो भने बर्बाद हुन्छ। सबै कुरा बुझाएरै सिकाइरहेको छु त, केही कुरा घोक्न नपर्ने गरी सिकाइरहेको छु। त्यही भएर फर्मुला भन्ने कुरै नगर्नुहोस् है मसित। फर्मुला घोकेर पार लाग्दैन आइक्यू, त्यो कुरा मलाई थाहा छ। कतिवटा टाइपको फर्मुला घोक्ने भन्नुहोस् त। अहिलेको टाइप अलिकति फरक जस्तो थियो, यो अलिकति फरक जस्तो, त्यही भएर घोक्ने काम गरियो भने आइक्यू कदापि राम्रो हुँदैन। पहिलाको जस्तो जे पढ्नुहुन्छ जे घोक्नुहुन्छ त्यही सोध्दैन अहिले आइक्यूमा, दिमाग लाउनु पर्ने खाले प्रश्नहरू सोध्छ, अलिकति अनसिन टाइपका क्वेसनहरू सोध्छ। त्यो भएकोले गर्दाखेरि आफ्नो कन्फिडेन्स लेभल बढाउनुको लागि निरन्तर तपाईँहरूले अभ्यास गरेको हुनु पर्यो र नघोकिकन बुझेर पढेको हुनु पर्यो। यति कुरामा तपाईँहरू क्लियर हुनु पर्यो है। ल अब हेर्नुहोस्, तल दिएको चित्रको सन्दर्भमा एउटै बाटो पुनः प्रयोग नगरिकन एक्सदेखि वाइसम्म पुग्नको लागि कतिवटा मार्गहरू सम्भव हुन्छ भनेको छ। हेर्नुहोस्, एक्सदेखि वाइसम्म पुग्नु छ, अब फिर्ता आउन पाइँदैन है त, कुनै पनि बाटो के त फिर्ता आउन पाइँदैन भन्नु खोजेको है त। एकचोटि अगाडि बढिसकेपछि ब्याक आउन पाइँदैन, त्यही बाटो प्रयोग गरेर ब्याक आउन पाइँदैन, गएपछि गयो गयो है। त्यसो भने अब हेर्नुहोस् एकचोटि हेरौँ है त, एक्सबाट सुरु भयो, यहाँबाट यहाँसम्म आयो होइन। अब यहाँ ध्यान दिनुहोस् है, यहाँसम्म आयो, एक्सबाट सुरु भयो, यहाँबाट यहाँसम्म आयो, एउटा तरिकाले यहाँ गयो, एक्सबाट सुरु भयो, यहाँबाट यहाँसम्म आयो, दुईटा तरिकाले यहाँ गयो, एक्सबाट सुरु भयो, यहाँबाट यहाँसम्म आयो, तिनवटा तरिका होइन, एउटा भनेको तिनवटा तरिका भयो होइन, एक्सदेखि वाइसम्म। अब हेर्नुहोस् अर्को बाटो कुन हुन्छ, फेरि सेम वेमा हेर्नुहोस् त, यो माथिबाट गयो जस्तै तलबाट हेर्नुहोस् त, माथिबाट गयो जस्तै के गर्यो त यसले भन्दाखेरि अब तलबाट गयो हेर्नुहोस् है, के भयो त तलबाट गयो, यहाँ पुग्यो, यहाँदेखि यहाँ पुग्यो, यहाँदेखि यहाँ पुगेर एउटा तरिका, दुईटा तरिका, अरू के त तिनवटा तरिका गर्दा अरू के भयो त तिनवटा तरिका भयो, ठिक छ, अरू के भयो त तिनवटा तरिका। त्यसै गरी अर्को के हुन्छ भने हेर्नुहोस् त, यहाँबाट माथि जान्छ, यहाँबाट माथि जान्छ, माथिबाट तल आउँछ, अनि यहाँ जान्छ, यहाँ जान्छ, फेरि एउटा तरिका, दुईटा तरिका, तिनवटा तरिका भयो, फेरि तिनवटा तरिका भयो। सेम वेमा यसले अर्को के गर्छ त भने यहाँबाट तल झर्छ, माथि जान्छ, फेरि यहाँ आउँछ, यहाँबाट यहाँ जान्छ, अनि एउटा तरिका, दुईटा तरिका, तिनवटा तरिका गर्दा 3 3 6 3 9 3 को टोटल कतिवटा तरिकाले त 12वटा तरिकाले चाहिँ एक्सदेखि वाइसम्म पुग्न सकिन्छ। तर यो टाइपको क्वेसन आयो भने अब यसरी इन्डिभिजुअल बाटोहरू गन्दा त समय बढी लाग्छ, त्यही भएर के गर्ने त यसको बेस्ट ट्रिक अब के गर्ने भने यो पोइन्टलाई सपोज तपाईँ ए मानिदिनुहोस्, यो पोइन्टलाई के मानिदिनुहोस् बी मानिदिनुहोस्। ल एक्सदेखि एसम्म कति तरिकाले पुग्न सक्छ मान्छे हेर्नुहोस् त, एउटा सिधै यसरी गयो भने पुग्छ, अर्को यहाँबाट यहाँ यसरी दुईटा तरिका भयो, अर्को तरिका यहाँबाट माथि गयो तल आयो यहाँ गयो तिनवटा तरिका भयो, अर्को यहाँबाट तल गयो माथि गयो, यो चारवटा तरिका। एक्सदेखि एसम्म चारवटा तरिकाले पुग्छ। एदेखि बीसम्म कतिवटा तरिकाले, एउटै तरिकाले। बीदेखि वाइसम्म कति तरिकाले, एउटा तरिका, दुईटा तरिका, तिनवटा तरिकाले।
भनेपछि टोटल कति तरिका भन्दा यो तरिकालाई आपसमा मल्टिप्लाई गर्ने, 4 1 4 3 12, यो चाहिँ ट्रिक भयो। यसरी 12 वेजबाट एसदेखि वाइसम्म जान सकिन्छ, जहाँ बाटो फिर्ता आएर जान पाइँदैन है, फिर्ता आएर जान पाइँदैन। के गर्नु पर्यो त भन्दाखेरि गएपछि कन्टिन्युस जानु पर्यो, एउटै बाटो हेर्नुहोस् त, सेम बाटो रिपिट पनि हुनु हुँदैन, फिर्ता आउन पाइँदैन। अगाडि बढिसकेपछि यहाँनिर कन्डिसन के हो भने तपाईँ ब्याक आउन पाउनुहुन्न भन्नु। बुझ्नुभयो कि बुझ्नु भएन? यो नासुलाई 2074मा सोधेको क्वेसन है त, नासु लेभलमा 2074मा लोकसेवाले सोधेको क्वेसन हो। ल अब हेर्नुहोस्, तल दिएको चित्रको सन्दर्भमा हेर्नुहोस् त, युबाट वा भीबाट अथवा यु र भी दुवैबाट फर्केर हेर्नुहोस् त, फर्केर आउन पाइँदैन। त्यसरी एसदेखि टीसम्म कति तरिकाले पुग्न सकिन्छ भनेर यसले सोधेछ। अहिलेको ट्रिक अप्नाउने, हेर्नुहोस् त, एसदेखि युसम्म कति तरिकाले, एउटा तरिका, दुईटा तरिका, तिनवटा तरिकाले। युदेखि भीसम्म कति तरिकाले, एउटा तरिका, दुईटा तरिकाले युदेखि भीसम्म। भीदेखि टीसम्म कति तरिकाले, एउटा, दुईवटा, तिनवटा तरिकाले। भनिसकेपछि कुल कति तरिकाले भन्दा 3 दुना 6 तिया कतिवटा तरिकाले त 18 तरिकाले। कुल कति तरिकाले त 18 तरिकाले चाहिँ एसदेखि टीसम्म पुग्न सकिन्छ भन्ने अर्थ हो। ठिक छ, टोटल कति तरिकाले त भन्दाखेरि 18 तरिकाले चाहिँ युदेखि टीसम्म पुग्न सकिन्छ भन्ने सेन्स। अगेनको लागि अहिलेको बुझ्नु भएको थियो होइन, अहिलेको बुझ्नु भएको थियो भने एसदेखि युसम्म कति तरिकाले हेर्नुहोस् त, माथिबाट तलबाट तलबाट तिन तरिकाले। युदेखि भीसम्म कति तरिकाले, यसरी गयो यसरी गयो दुईटा तरिकाले। अनि भीदेखि टीसम्म कति तरिकाले, एउटा दुईवटा तिनवटा तरिकाले। सबै तरिकालाई आपसमा मल्टिप्लाई गर्ने भनेर अघि भर्खर सिकाएको होइन। त्यही भएर 3 दुना 6 तिया कति तरिकाले, 18 तरिकाले चाहिँ एसदेखि कहाँसम्म टीसम्म पुग्न सकिन्छ म्याक्सिमम रूप त्यही। जेनरल मेन्टल एबिलिटी टेस्ट है त, जेनरल मेन्टल एबिलिटी टेस्ट जिम्याट अन्तर्गत कुनै एक मन्दिर जाने बाटोमा के छन्, 28वटा खुड्किलाहरू छन्। सुरुमा राम र कृष्ण क्रमशः 28औं र के छन्, पहिलो खुड्किलामा छन्। ठिक छ, राम सधैँ दुई खुड्किला तल आउँछ भने कृष्ण सधैँ एक खुड्किला माथि जान्छ। यसरी चढ्ने ओर्लने क्रमशः तिनीहरूले एकसाथ सुरु गर्छन् र तिनीहरूको गति समान राख्दछन् भने तलबाट कतिौँ खुड्किलामा तिनीहरूको भेट हुन्छ भनेर भनेको छ। त्यसमा हेर्नुहोस्, राम र कृष्ण दुईजना छन्। हेर्नुहोस् त, एउटा राम छ अर्को कृष्ण छ। त्यसो एउटा राम छ अर्को कृष्ण छ है। अब राम र कृष्ण सुरुमा 28औं र पहिलो खुड्किलामा, राम 28औं खुड्किलामा छ, कृष्ण के छ, पहिलो खुड्किलामा छ। अब राम सधैँ दुई खुड्किला तल आउँछ, 28औंबाट केमा आयो, 26औंमा आयो, 24औंमा आयो, 22औंमा आयो, 20औंमा आयो, 18औंमा आयो, 16औंमा आयो, 14औंमा आयो, 12औंमा आयो, 10औंमा, 8औंमा, 6औंमा, यसै गरी तल झर्छ। कृष्ण सधैँ एक खुड्किलो माथि जान्छ, एकबाट दुईमा गयो, तिनमा गयो, 4 5 6 7 8 9 10 11 12 हुँदै यो के हुन्छ, यसरी चढ्छ। अब हेर्नुहोस्, अब तलबाट कतिौँ खुड्किलामा तिनीहरूको भेट हुन्छ भन्दै गर्दा अब हेर्नुहोस् त, यो दुइटै लाइनमा तल माथि सेम खुड्किलो कति नम्बरको खुड्किलो पर्यो भन्नुहोस् त। तलबाट हेर्नुहोस् त कति नम्बरको, त्यो 10 नम्बरको खुड्किलो पर्यो कि परेन भन्नुहोस् त। 10 नम्बरको खुड्किलो सेममा पर्यो, त्यही भएर कतिौँ खुड्किलामा उनीहरूको भेट हुन्छ भन्दाखेरि एन्सर के भयो त, 10औँ खुड्किलामा उनीहरूको भेट हुन्छ। ठुलो नम्बर पनि त दिन सक्ला, अब ठुलो नम्बर दियो भने के गर्ने त, त्यसको पनि उपाय छ नि त हामीसँग। ठुलो नम्बर दियो भने के गर्ने हेर्नुहोस्, एउटा राम छ अर्को कृष्ण छ। राम सधैँ दुई खुड्किला तल झर्छ होइन, दुई खुड्किला तल झर्छ। सुरुमा यो 28औं खुड्किलामा छ, हरेक पटक दुई खुड्किला यो तल झर्छ है त, यसको भनेको दुई खुड्किला तल झर्छ, -2 भयो। कृष्ण पहिलो टर्म भनेको यसको पहिलो खुड्किलामा छ, हरेक पटक कमन डिफरेन्स भनेको के छ त, एक एक खुड्किला माथि जान्छ। यिनीहरू भेट हुने हो होइन, भेट हुनको लागि त के हुनु पर्यो त भन्दाखेरि यिनीहरूको एनटिएस टर्म हेर्नुहोस् त, यसको एनटिएस टर्म र यसको एनटिएस टर्म बराबर हुनु पर्यो। अङ्कगणितीय श्रेणीको टिएन भनेको के हुन्छ, A plus N minus 1 into के हुन्छ त, डी हुन्छ। यदि यिनीहरूको एनटिएस खुड्किलामा भेट हुन्छ भने त्यसको एनटिएस टर्म भनेको ए भनेको 28 plus N minus 1 into D भनेको यसको के भयो त, -2 भयो, बराबर यसको ए भनेको 1 plus n minus 1 into 1 भयो। ए भनेको यसको कति छ त? 1 छ है त। ए भनेको कति छ त यसको? 1 छ। ए भनेको कति छ त यसको? 1 छ। त त्यसो भने यो भनेको के भयो त? अब 28 माइनस 2n के भयो त? प्लस 2 भयो। यो बराबर 1 प्लस n minus 1 भयो। माइनस 1 प्लस 1 काटियो भनेपछि अब n को भ्यालु कति आउँछ भन्दा यो माइनस 2n उता जाँदा 3n भनेपछि 28 प्लस के भयो त? 2 अपन के भयो? 3 भयो। 28 प्लस 2 30, 30 का मुनि 3 भनेको 10 है। यो भयो। अब जेनरलाइज गर्दा के गर्न सकिन्छ भने कति बेला एउटा सधैँ एक खुड्किलो तल, दुई खुड्किलो तल झर्छ, एउटा सधैँ एक खुड्किलो माथि जान्छ भन्ने केसमा जम्मा कतिवटा खुड्किला छ त्यसमा के गरिदिने? 2 जोडिदिने। अनि एउटा दुई खुड्किलो तल अर्को एक खुड्किलो माथि साइन बिर्सिदिने, 2 प्लस 1 गरिदिने। यति गर्दा के हुन्छ? यदि पर्फेक्टली डिभाइड भयो, यो आउने भ्यालुलाई यसले पर्फेक्टली डिभाइड भयो भने यति खुड्किलामा भेट हुन्छ। यदि यसलाई यसले पर्फेक्टली डिभाइड गरेन भने भेट नै हुँदैन भन्ने अर्थ आउँछ। ठिक छ? अब ठुलो भ्यालु 28 नभनेर भन्न सक्छ नि त, 88 भनिदियो भने के गर्ने? 88वटा खुड्किला छन् भन्यो भने के गर्ने भन्नुहोस् त? यदि 28 नभनेर 88वटा खुड्किला भनिदिएको भए के गरिन्थ्यो त? 28 नभनेर 88वटा खुड्किला भन्यो, यो 88औँमा छ भन्यो भने के गर्ने? कतिमा भेट हुन्छ? एनटिएसमा भेट हुन्छ भने के गर्ने हो? जतिवटा खुड्किला छ त्यसमा 2 जोड्ने। अनि के गर्ने त? 2 प्लस 1 3ले भाग गर्ने, 90 बाई 3 भनेको यिनीहरूको भेट कहाँ हुन्छ त? 30औँ खुड्किलामा भेट हुन्छ भन्न सकियो। डाइरेक्ट गर्ने हो भने यसरी, नभए एनटिएस टर्मको फर्मुला लगाउने। फेरि यो कति बेला मात्रै मिल्छ, यहाँ 2 प्लस 1ले भाग किन गरेको, मैले सिधै 3 किन नलेखेको भने फेरि यहाँ यति खुड्किला माथि यति खुड्किला तल भनेर डाटा चेन्ज गर्यो भने पनि घोकेर गएको हुन्छ, 3ले भाग गर्छ भनेर भन्न सक्छ नि त। एउटा सधैँ 2 खुड्किलो तल झर्छ, अर्को सधैँ 3 खुड्किला माथि जान्छ भन्यो भने 2 प्लस 3ले भाग गर्नुपर्छ। त्यति बेला ध्यान दिनु होला, के गल्ती नगर्ने भने यहाँनिर फेरि अब 2 खुड्किलो तल एउटा अर्को 3 खुड्किलो माथि भन्यो भने यहाँ 2 जोड्ने होइन, यहाँ अरू नै भ्यालु हुन्छ। त्यति बेला के गर्ने? एनटिएस टर्म, टिएन, एनटिएस टर्म अथवा अङ्कगणितीय श्रेणी, एउटा सधैँ 2 खुड्किलो तल झरिरहन्छ, अर्को 1 खुड्किलो माथि गइरहन्छ भने त अङ्कगणितीय श्रेणी तिनीहरूको मोमेन्टले अर्थमेटिकल प्रोग्रेसन बनायो नि त हो। त्यो अर्थमेटिकल प्रोग्रेसनबाट यिनीहरूको एनटिएस खुड्किलामा भेट हुन्छ भने एनटिएस टर्म के गर्नु पर्यो? माथिबाटको र तलबाटको एनटिएस टर्म भेट हुने त बराबर हुनु पर्यो। त्यो सेन्सबाट चाहिँ गर्न सकिन्छ। नेक्स्टमा जाउँ। How many steps to the top of Dharhara? Asked the tourist. है त, एउटा टुरिस्टले धरहराको टुप्पोसम्म कतिवटा स्टेप छन् भनेर सोध्यो। 196 plus half the number of steps भनेर गाइडले रिप्लाई दियो। त्यसो भने how many steps are there to the top of the Dharhara? ल धरहराको टुप्पोसम्म कतिवटा स्टेप छन्? अफिसरलाई 70मा सोधेको question. How many steps to the top of Dharhara? एक्सवटा step छन् भन्ने मानौ है त। धरहराको टुप्पोसम्म एक्सवटा स्टेप छन् भनेर मान्यो भने गाइडले त यही एक्सको उत्तर दिएको छ। एक्सको उत्तर के दिएको छ? 196 steps plus half the number of steps भन्नु मतलब नम्बर अफ स्टेप एक्स हो भने 196मा एक्सकै आधा जोड्नु भयो भने 196 हुन्छ भनेको हो क्या। त्यही भएर एक्स बाई टूलाई यता घटाउँदा x minus x by two भनेको एक्स बाई टू हुन्छ। एक्स बाई टू भनेको 196 भयो। यहाँबाट एक्सको मान कति आयो त भन्दाखेरि 196 इन्टु 2 गर्दाखेरि 19 दुना 38, 380 प्लस 12 392 करेक्ट हुन्छ। गल्ती के गर्नुहुन्छ थाहा छ तपाईँहरूले? 196 steps plus half the number of steps भन्दा यसकै आधा गरिदिनु भयो भने 2 9 18, त्यसपछि 2 8 16, अनि यो जोड्नु भयो भने 294 हाँसिरहेछ अप्सन बीमा, तर यो गलत हुन्छ। अब आज यति गरौँ होइन, भोलि फेरि हामी कन्टिन्यू गरिहाल्छौँ। ल आज मैले यति गरेँ। अब good day everyone, thank you very much. हस् त, नमस्कार।